उद्घोषणा गर्ने अनुमति चाहँदै म अध्यक्षता गर्नतर्फ लागेँ। यस कार्यक्रम
प्रमुख अतिथि दिल्ली नगरपालिकाका मेयर तथा म्याग्दी नगरपालिकाका सदस्य र यस दृष्टिविहीन पत्रकार बन्धुहरू र साथै यहाँ सबैलाई म मेरो व्यक्तिगतबाट र साथै धौलागिरी सहकारीबाट यो अपाङ्गता भएका छात्र छात्रालाई उहाँले मासिक रु 5,000का दरले वार्षिक 60,000 +2 पढ्ने बखतमा नै हाम्रो छात्रा फेरि धनमाया विकलाई त्यो छात्राले आफ्नो त्यो सहयोगको पूर्ण रूपमा सदुपयोग गर्दै उक्त +2को परीक्षा राम्रोसँग उत्तीर्ण भई हाल यस म्याग्दी क्याम्पसमा आई स्नातक स्तरमा अध्ययन गर्ने जुन अभिरुचि राख्नुभयो र त्यसलाई साकार रूप दिनको लागि पुनः उहाँ सहयोगदाताको मन द्रवीभूत भई उहाँले उक्त छात्राको लागि आगामी 4 वर्ष हाम्रो जुन स्नातक कार्यक्रम 4 वर्ष भएको छ त्यसको लागि सोही दरमा छात्रवृत्ति सहयोग, त्यो पनि वार्षिक एकमुष्ट रु 60,000 यस क्याम्पसको प्रतिनिधिको नाम संयुक्त खाता खोली दिने जुन परिपाटी प्रचलन भएको छ, यसको लागि म क्याम्पस परिवार
धनमाया विक।
सहयोगको निरन्तरता।
धन्यवाद सर, यस्तो पुण्य काम गर्नुभएको छ।
खोक्दैछ उता आएर हाँस्छ।
पछाडि यस्तो गोलो हुनुभयो भनेदेखि
भने जस्तै किसिमबाट यो किसिमको एउटा सम्बन्ध जुटाइदिनु भयो, यहाँसम्म ल्याउनु भयो कि +2 पास गरेर अब अध्ययनको लागि जुन योगदान
थाहा पाउँछौँ र अपाङ्गता भएका व्यक्तिहरू उनीहरू अनह्याप्पी हुँदैनन्, उनीहरू दुःखी हुँदैनन् वा अरू जत्तिकै उनीहरू ह्याप्पी हुन्छन्। तर हामीले त्यो किसिमको वातावरण सिर्जना गर्नु पर्यो। त्यो।
घर परिवारबाट बन्न नसकेको गोपाल खत्री जस्ता यस्ताहरूको लागि जुन किसिमको वातावरण अहिले बनेको छ र यो बनाउनुमा अहिले मैले धेरै कुराहरू बुझ्ने यो सुन्ने अवसर प्राप्त गरेँ। साँच्चै मैले यो धेरै कुराहरू बुझिसकेका थिएन। यसको मुख्य।
म्याग्दी क्याम्पसको यो कार्यालयमा जुन अवसर यो जुटाउनु भएको छ, म आदरणीय लीला दाई र हरिकेशजीप्रति आभारी छु। र महाविद्यालयमा अहिले पनि दृष्टिविहीन भाइ बहिनीहरू यहाँ अध्ययन गर्छन्। मेरो दाजु त्यहाँको प्रभावको हिसाबले यो दृष्टिविहीन कक्षा त्यहाँ स्रोत कक्षा सञ्चालन गर्ने सुरुवात भयो। त्यहाँ भौतिक संरचना थिएन। पटक पटक भन्ने गर्दछु कि म्याग्दी क्याम्पस आफ्नो विद्यार्थी शुल्क र आफ्नो खुट्टामा उभिनुपर्ने, नेपाल सरकारको कुनै पनि अनुदान प्राप्त नगर्ने क्याम्पस भएको कारणले यसको आफ्नै निजी स्वामित्व जस्तै दायित्व छ भने अर्कोतर्फ जिल्लाभित्रका दिनहीन, गरिब, दुखी, असहाय अपाङ्गहरू सबैलाई म्याग्दी क्याम्पसमा शिक्षा।